Subba Company, one stop entertainment.
आज हाम्रो राईहरूको विशेष महान चाड उँभौली साकेला नाच्नको लागि हामी चाहिँ लुबुको स्वयम्भू चौरमा चाहिँ आएको छौँ। हामीले यहाँनिर सिलीहरू प्रस्तुत गर्नेछौँ। सिलीहरू चाहिँ हामी प्राकृतिक पूजक भएको कारणले प्राकृतिकमा जे जे भयो त्यही कुराहरूलाई सम्हालेर हामीले सिली जस्तै जनावरहरूको प्राकृतिकको चाहिँ हामी नक्कल गर्छौँ। जस्तै हामी सुरुमा चाहिँ हामी धरतीलाई नै धन्यवाद दिन्छौँ। धरती जस्तै बोखतिम्मा भन्छ धरतीलाई, अनि आकाश ढेकातिम्मालाई हामी चाहिँ धन्यवाद विशेष दिँदै, अनि त्यसपछि हामी के जुन जुन जनावरहरूको के अरे देख्छौँ त्यो त्यो जनावरहरूको नामबाट नामको तिनीहरूकै नक्कल गर्दै हामी चाहिँ यो विशेष सिल्ली भन्छ, सिल्लीलाई त्यसरी उतार्छौँ। विशेष जनावरहरूको नै के अरे नक्कल गर्ने त्यसैलाई सिल्ली भन्छौँ। विशेष हामी चाहिँ यस्तो हुन्छ, जस्तै हाम्रो घरमा जब हुन्छौँ त्यहाँदेखि निस्केर जाँदाखेरि के अरे धरतीलाई नै साँची राखेर, आकाशलाई साँची राखेर अनि हामी हिँड्छौँ। हिँड्दाखेरि जे जे जुन जुन जनावर भेट्छौँ, जस्तै अब वापा देख्छौँ, वापाको नक्कल गर्छौँ, भाले। त्यसपछि बाटोमा हिँड्दै जाँदाखेरि बाघ भालु होइन, अनि त्यसपछि अब के अरे मजुर, अब जे जे भेट्छौँ हामी के अरे बाटोमा त्यसको नक्कल गर्दै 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 जान्छौँ। फेरि हामी फर्केर फेरि जे जे फर्किँदै आउँदाखेरि फेरि हामी के अरे तिनीहरूकै नक्कल जे जे फेरि फर्किँदा आउँदा जे जे देखिन्छ त्यो तिनीहरूकै नक्कल गर्दै गर्दै आउँछौँ हामी। हजुर, अनि त्यति मात्रै नभएर अनि त्यहाँदेखि फेरि हाम्रो घरमा आउँछौँ, फेरि त्यहीँ आइपुग्नु पऱ्यो। घरमा आएपछि फेरि के अरे घरमा आएर के अरे मछामालाई, हाम्रो मछामा भन्छ होइन, चुला तिन चुला हामी प्राकृतिक पूजक तिन चुला मान्ने होइन, तिन चुला मान्ने, प्राकृतिकलाई धरती आकाश होइन, के अरे पानी हावा आगोहरूलाई मान्ने हामी प्राकृतिक पूजक भएको कारणले फेरि घरमा आइपुगेपछि फेरि हामी मछामालाई विशेष हाम्रो के अरे देउता भनेकै मछामा, मछामा भनेको माङ, हाम्रो माङ विशेष त्यो देउता राखेको हुन्छ होइन, पितृ कुल पितृ हाम्रो पुर्खा नै हो, त्यो पुर्खालाई नै के अरे हामी धन्यवाद दिन्छौँ।
मछामा भनेको कस्तो तपाईँहरूको माङ जस्तो पितृ।
फेरि आएर ल हामी चाहिँ बा हाम्रो गल्ती भयो, हामी हिँड्दाखेरि काहीँ भए नराम्रो गरियो होइन, ल क्षमा गर्नु होला भनेर फेरि माछामालाई हामी माफ माग्छौँ, धन्यवाद दिन्छौँ। त्यसपछि मात्रै हामीले सिलीलाई अन्त्य गर्छौँ।
आफन्त मानिसहरू सबै जम्मा भएको हुन्छ र उक्त सिली नाच्दाखेरि उक्त हङ शत्रु अथवा हङमा उपस्थित हुनुहुने शत्रुहरूलाई नराम्रो नहोस् भनेर चाहिँ यो एक किसिमले चाहिँ आफ्नो शक्ति देखाउनुको लागि भनेर सङ्केत हो। यसलाई चाहिँ नालुङ भन्ने चलन छ हाम्रोमा। एउटा नालुङ सकेपछि अर्को नालुङ सुरु हुन्छ।